ल साथीहरू हेर्नुहोस् त, सिलिचुङ डाँडामा म आइपुग्दाखेरि कस्तो राम्रोसँग सिलिचुङ खुलेको छ डाँडा। सन्ध्याकालीन समय हो यो, 5:17 गएको छ। यस्तो बेलामा म यहाँ डाँडामा आइपुगेँ। हेर्नुहोस् यस्तो राम्रो। तपाईँहरू कि बिहान आउनुहोस् कि साँझ पख आउनुहोस्, यहाँ यो चाहिँ यति राम्रो देखिँदो रहेछ। मैले यहाँ आएर यति राम्रो काम गरेँ नि आज आफ्नै लागि। यहाँ म यो स्वर्ग, भूस्वर्गमा आएको छु। यो जुन ठाउँमा म आएको छु अहिले यति राम्रोसँग खुलेको छ। कुनै पनि चिज यहाँ चिन्ने हो भने सबै यो दार्जिलिङ सिक्किमदेखि सबै ठाउँहरू देखिएको छ। तर मैले अहिले ठ्याक्कै यसरी चिनेर लोकेट गर्न सक्ने अवस्था त छैन, तर म अन्दाज लाउन सक्छु कि पृथ्वीको ठुलो हिस्सा, ठुलो भूभाग चाहिँ मैले यहाँबाट सिलिचुङबाट यसको दर्शन गरिरहेको छु, हेरिरहेको छु। र मैले यहाँ भिडियोमा त धेरै खिच्न सकेको छैन लेन्समा, तर मैले यति धेरै मेरो चाहिँ उमा मन मस्तिष्कमा हृदयमा यहाँका दृश्यहरू यति धेरै खिचेको छु कि म यहाँ आएर यति धेरै खुसी छु कि यो खुसीहरू यो शब्दहरूमा व्यक्त गर्न सकिने अवस्था छैन। यति धेरै ब्लिसफुल फिलिङ भइराखेको छ यो सिलिछोको डाँडो। सिलिछो चढिसकेपछि ल पारिपट्टि हिमालहरू, यतापट्टि यही हो सिलिछोको अन्तिम बिन्दु डाँडा। 4155 मिटर उचाइमा सधैँभरि मानव सभ्यताको, किराँत सभ्यताको र चाहिँ मुन्धुमी सभ्यताको एउटा केन्द्र बनेर बसेको यो भूमिमा, यो चाहिँ भूस्वर्गमा आज यसरी म आउन पाएँ। एकदमै धेरै सबैलाई सम्झिन चाहन्छु। सर्वप्रथम त यहाँसम्म आउनका निम्ति जन्म दिने आमा बुवा, स्वर्गीय पिताजीलाई धेरै सम्झिरहेको छु। जहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग रहनुहोला, राम्रोसँग हुनुहुन्छ भन्ने विश्वास लिएको छु यहाँ आएर। र माताजी, उहाँको पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। र मेरा शुभेच्छुक शुभचिन्तक जसको प्रेरणाले, साथ सहयोग र सद्भावले म आज यहाँसम्म छु, म उहाँहरू सबैलाई नमन व्यक्त गर्न चाहन्छु। र सिलिचुङमा आएर यही सङ्कल्प गर्न चाहन्छु कि हामीसँग भएका र खास गरी मसँग भएका जति पनि नकारात्मक ऊर्जाहरू छन् ती सबै नकारात्मक ऊर्जाहरूको समूल अन्त्य होस् र ममा सकारात्मक ऊर्जा मात्रै प्रवाहित होस् भन्ने सङ्कल्प पनि यो चुलीबाट, यो 4155 मिटरको उचाइमा अवस्थित पवित्र भूमिबाट यो सङ्कल्प पनि गर्न चाहन्छु। सबैलाई धन्यवाद।